होइन, राख्न त खोजेको छ, चार पाँचवटा छ। ए, मोबाइल राख्ने गोजी चाहिँ चार पाँचवटा छ।
भात जाँदैन नि अहिले।
दाइ, यता दाइ, अलिकति हालिदिनु न दाइ।
दाइ, खाँदै गर्नुहोस् न है। मैले यत्रो 500 जना मान्छेलाई पुऱ्याएर तपाईँ कहाँ आउँछु कि तपाईँहरू अहिले यसो नभन्नुहोस् त, खान थाल्नुहोस् तपाईँ पहिला।
दुईटा प्लेट किन लिएको?
ल भाइ, चाहिन्छ?
त्यता अगाडिबाट बाँधौँ न दाइ, अगाडि राखौँ न अगाडि, बरु गाडी नै उतै लगौँ न, अनि उता कुनाबाट।
तपाईँहरूलाई भोक लाग्यो कि? मलाई चाहिँ त्यही भएर तुरी लाग्छ।
भोक लाग्यो तपाईँलाई?
पुग्यो होइन त्यो र?
आउँछ, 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 ढुक्कले आउँछ, तरकारी आउँछ है।
आलु छैन। सर, यहाँ पानी।
खानु खानु, तरकारी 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 हाल्नु पर्यो, तरकारी।
म एकचोटि नपुगे मान्छेहरू पुगेर आउँछु तपाईँहरूलाई।
चिउरा तरकारी आउँदैछ। हजुरलाई चिउरा तरकारीहरू खै?
लु गइहाल। यो लोकल जति पाएन भन्न पाउँदैन, तपाईँ गइहाल्नु।
हिजोको मास्क लाउने भयो भने सानो पर्यो।
अर्कोचोटि अब अहिले मैले मास्क ल्याएको छैन, आज ल्याएको छैन, सधैँ कहाँ लिएर आउँछु त?
एउटा ल्याइदिनुहोस् न ल।
राजेशलाई अहिले दिन्छु।
हजुर।
त्यही त अहिले तपाईँ जानु न, अब कहाँ सधैँ दिन्छ भोलि। तपाईँलाई थाहै थियो एउटै फ्री साइज हो त्यो, सानो र ठुलो भन्नु। तपाईँले अघि नै दिएको त्यहाँ केटीहरूलाई, किन आउनु? हुँदैन, जानुहोस् न। अर्को दिदीलाई दिएको। अब अर्को दिदी होस् कि जेसुकै म चिन्दिनँ।
त्यो होइन,
लु भयो।
तपाईँ चाहिँ त्यस्तो
होइन, यस्तो बेलामा खानु पाउनु नि ठुलो कुरा हो क्या।
होइन, त्यो माथिल्लो लाइनको केटाहरूलाई अहिले केटीलाई मात्रै पठाइदियो।
होइन, त्यो उहाँको क्लियर भइसकेको छ। पछि यो गरिदिनु।
त्यही भनेर
त्यस्तो मान्छेमा दुईचोटि हो।
लु गइहाल्ने छोरा।
अनि सबै गयो नि फेरि यहाँ बस्नु म यहाँ फेरि मिडिया यहाँ हामी सिसी क्यामेरा लगाएको छु फेरि।
ल ल गाडी गाडी भाइ, स्ट्यान्ड बाई, गाडीभित्र गाडीभित्र गाडी निकाल्दैन।
हामी चाहिँ आज पहिलाभन्दा चाहिँ धेरै परिवर्तन गरेको छु, सिसी क्यामेरा पनि लगाइरहेको छु। हो, राम्रो बधाई। एउटा हाम्रो आमा जस्तो मान्छेले दिदीले खाना दिनुमा तपाईँले यस्तो झुटा बोल्नु, धेरै मान्छेले झुटा बोल्नु।
मास्क आज ल्याइन भए त के तिमी किन लन्चर नबसेको? लन्चर त्यहीँ आउँछु म, त्यहीँ जाऊ ल।
ल ल ल ल भइहाल्यो पछि।
त्यहाँनिर केटाहरू सबै यहाँ आएछ, तिमीहरू उतै बस, लन्चरै बस।
ए लैजाऊ, म पनि त्यो ड्युटी गर्दाखेरि अब माग्नुपर्ने भयो।
लन्चर बस। ल अर्को ल्याइहाल्नु ल।
पछाडि डबल भएको छ, डबल भएको।
उता हेर्दै गर है केटा, उता हेर्दै गर।
मैले हेरिसकेको छु।
लोकल केटाहरूले हेर्छ, त्यही भएर तिनीहरूलाई पठाइदिएको अगाडि।
त्यो को लोकल छ भाइ?
भाइ स्ट्यान्ड बाई, त्यो लाइन त लोकल हो।
लोकललाई फेरि हामीले चाहिँ मिलाउँछ नि त फेरि।
के भन्नु?
लोकललाई पनि हामी मिलाइदिन्छ कि फेरि लोकल चिनेपछि
लोकलले यहाँ लात्ता हान्नु थाल्यो भने उडाइदिन्छ फेरि।
हामीलाई उडाउने म त छैन, हामीले दिने हो।
आफ्नो अनुसारमा बस्नु।
लोकल हो, लोकल भनेको लोकल हो। अब लोकललाई उनीहरू पहिल्यैदेखि यहाँ खाएर यहाँ दादागिरी।
उसले चाहिँ आज किशोर चाहिँ आउँदैन फेरि है, किशोर ड्युटी हालिदिएको छ।
आज किशोर त बाहिर भेटेको थिएँ।
भिडियो गरिरहेछ।
परमेश्वर
सरी,
बस्नु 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 बस्नु।
भाइ गाडी स्ट्यान्डमा है, गाडीमा बिचमा कहाँ बकाएको ए भाइ? त्यहाँ जाने होइन,
ओइ त्यो साइड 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 बुढालाई बस्नु बस्नु, आऊ आऊ।
अब हुँदैन अहिले, जाऊ तिमी लन्चर बस्नु।
त्यो बुढालाई भएन। ल ल उठिहाल्नु उठिहाल्नु।
होइन होइन, ऊ लन्चरमा बस्छ अहिले, उनीहरूलाई मैले त्यहाँ दिने गरेको थिएँ। तपाईँ किन यता आउनुभएको? लाइनमा बस्नु पर्दैन?
आमा, ए आमा,
अनि लाइन किन भयो यहाँनिर? त हुनु
ए आमा,
डबल डबलहरू फेरि म चिन्छु। उसले लन्चर लिन्छ क्या, लन्चरमा मलाई थाहा। तपाईँ कहाँबाट आउनुभएको? त्यो त म यता आउँदैछु, तपाईँ बस्नु न त, उभिएपछि कसरी हुन्छ त? तपाईँहरू उभिने होइन, बस्ने हो, बस्ने मात्रै चिन्छु, उभिन त कसरी आएको पनि हुनसक्छ। मैले रुल बताइदिइसकेको थिएँ, म 10 पल्ट बताउँदिनँ। उभिनु भयो भने पाउँदैन, मैले सिधै हो, कडा रुल is rule.
बस्नु बस्नु के त्यहीँ
मैले बस्नेलाई मात्रै देख्छु, अरू उभिनेलाई म देख्दिनँ। आएपछि मात्रै उभिने हो, यो लिएपछि मात्रै। अर्को ल्याउनु त भाइ। तिमी खै आला ए मुटुवा भयो नि, टु छैन आज, अन्ली वान। मुटुवा जाऊ, भयो भने पछि जाउँ ल। ल मुटुवा जाऊ जाऊ जाऊ,
म गरिदिउँ।
पर्दैन यहाँ अहिले, यहाँ डबल बस्छ, तिमीहरूले चिन्दैन। ल कताबाट उठ्ने गइहाल्नु, त्यहाँ बसिराख्नु चाहिँ अगाडिको फेरि आउनु त। ए भाइ यता झट्झट नआउनु न, सोसल डिस्टेन्स राख्नु न, तपाईँले टच गरिसक्नुभयो मलाई। गइहाल्नु किन त पानी पऱ्यो।
तपाईँ सँगै सँगै बाँडिदिन्छु नि त।
अँ सँगसँगै बात।
तपाईँहरूको लागि त नेपालमा यो पछाडि लाइन लाइन हुने भट्टा त खाने हिँडिहाल्ने
अब एकछिन उतापट्टि हिँड, त्यहाँ अहिले फेरि चिन्दैन कि मैले त्यो, अनि कसलाई दिएँ फेरि यता आएर माग्छु।
होइन मैले
यो दुई लाइन सबै खाली गरिदिए त हुन्थ्यो नि, सजिलो हुन्थ्यो नि होइन?
बिचबाट आएर बस, बिचबाट आएर
आत्तिने होला फेरि है।
पछाडि पछाडि डबल
एकचोटि है यो साइड पानी धेरै आइसक्यो।
भाइ अनि स्ट्यान्ड बाई बस्नु न तपाईँ त्यहाँ।
ए त्यो पछाडिमा नआउनु, बस्नु न तपाईँहरू।
यहाँ बस्नु तपाईँ किन आयो?
ए भर्खर भइरहेको छ, बस्नु त्यहाँ नआउनुहोस् न। म हामीलाई पनि थाहा छ।
कहाँ बसिरहेको तपाईँको?
दिदी
यो जानु
त्यो अगाडि आउनु मिल्दैन, तपाईँ पछाडि पछाडि जानु।
बस्छ है त्यहाँ, हेर्नु है मलाई उभिए नउभिनु भनेको एकछिन टुकुक्क बस्नु।
बस्नु भनेको छु मैले होइन, कसरी हुन्न, बस्नु है। छिटो भइरहेको छ, छिटो भइरहेको छ, त्यो गरिरहेको छु नि तपाईँहरूको लागि। छिटो हुन्छ, हुन्छ। पानी बिचमा के मल भएन नि त, पानीमा भात खानु पाइँदैन त, कोही गर्नुपर्छ। बस्नु न, आइरहेको छ, भनिरहेको छु नि। कोही गर्नु आइरहेको छ तपाईँहरूको लागि चाहिँ। गरिदिनु भएको उहाँले कति दुःख गर्नुभएको बुझ्नुभयो नि।
ओके।
तपाईँ आफै नआत्तिनु आउँछ, डरिरहनु भएको छ नि, तपाईँहरूलाई खटिनु भएको छ उहाँहरू।
भाइ होइन, त्यो दुईजना त्यसरी हुँदैन भाइ, त्यसरी हुँदैन, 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 होइन, त्यस्तो नगर्नुहोस् है, मैले भन्दैछु। त्यसरी हुँदैन, यहाँ नछुनु पनि हामीले यो कसलाई पनि छुनु दिएको छैन। हामीले लिएर आएको चिजहरू कसैलाई छुन दिँदैन, हामी बाँच्नु पऱ्यो नि। तपाईँ नउठिनु है, जहाँ छ त्यहीँ बस्नु। थुप्रै ठाउँ दिनुपर्छ क्या।
दर्शकवृन्द, हामीले केही दिन अगाडि एउटा भिडियो बनाएका थियौँ र जुन त्यो भिडियो एकदम भाइरल भएको थियो, जसमा हामीले रत्न पार्कमा चाहिँ खाना खान कुरिरहेका व्यक्तिहरू जसले चाहिँ एउटा दिदीको कुरा गर्नुभएको थियो, त्यो भिडियो हालिसकेपछि त्यो दिदी को हो भन्ने कुराहरू खुलाउनु बाँकी थियो। हामीले त्यो कुराहरू खुलाउनको लागि आज त्यो दिदीसँग भेटघाटको कार्यक्रम राखेका छौँ र उहाँलाई भेट्नको लागि हामीले 1-1.5 घन्टा नै लाग्यो, किनभने कुर्नु पर्यो। अहिलेको अवस्थामा उहाँसँग हामीले त्यो जुन भिडियो बनाउँदैछौँ त्यो बनाउँदाखेरि पानीहरू परिरहेको अवस्था छ र उहाँले पनि भर्खरै खाना खुवाइसकेको अवस्थामा जो मान्छेहरू चाहिँ भोकाएका छन्, तिर्खाएका छन्, जो चाहिँ बेसहारा छन्, उनीहरूको लागि खाना खुवाइसकेपछि हामीसँग केही कुराकानी गर्नको लागि हामीलाई उहाँले चाहिँ एउटा स्वीकृति दिनुभएको छ। त्यस कारणले गर्दा त्यो दिदी को हो जसले चाहिँ दैनिक रूपमा चाहिँ यहाँ आएर चाहिँ मजदुरहरूलाई चाहिँ खानाको व्यवस्था गर्दै हुनुहुन्छ निःशुल्क रूपमा। आउनुहोस्, उहाँसँग सब चाहिँ विस्तृत कुराहरू चाहिँ बुझौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म चाहिँ इन्दिरा राणा मगर हुँ। मलाई त प्राय मेरो कसैलाई पनि नाम थाहा छैन, आमा भन्छ यहाँ होइन। अनि मैले चाहिँ वास्तवमा जेलको बालबालिकाहरू पालिरहेको छु 500 जना नेपालभरि, र जेलका बन्दीहरूलाई पनि हेर्छु। तर मैले चाहिँ यो लकडाउन सुरु भएपछि यो अप्रिलबाट चाहिँ मैले के देखेँ भने एउटा एकद्वार प्रणाली गभर्मेन्टको, हामीले गभर्मेन्टको रुललाई ब्रेक गर्नु भएन। र मैले चाहिँ के देखेँ भने राहत त जम्मैले दिएको छ, कसैले अब तपाईँको चिउरा, कसैले तपाईँको चाउचाउ दिएको पनि मैले देखेँ। अनि मैले के देखेँ भने सडकको बच्चाहरू मैले पहिला पनि हेर्थेँ होइन, उनीहरूलाई कोही बेला खाना ल्याइदिने यताउति, अनि सडककोले चिन्छ पनि मलाई। म आफै साइक्लिस्ट पनि हो, त्यो ठमेलमा माउन्टेन बाइक लिएर हिँडिराख्ने, कम्पिटिसन पनि गरिराख्ने। अनि यता मेरो सोसल वर्क चाहिँ जेल हो र जेलको बच्चाहरूलाई हेरेको 31 वर्ष भयो। म पारिजात सँगसँगै मैले चाहिँ स्टार्ट गरेको, मेरो इन्सपिरेसन नै पारिजात, साहित्यकार पारिजात हो। पहिला पोलिटिकल यो प्रब्लम थियो नेपालमा, त्यतिखेर चाहिँ मलाई चाहिँ धेरैजसो बच्चाहरू ओर्डिनरी प्रिजनहरू सामान्य क्राइम गरेर एउटा छाक रोटीको लागि उनीहरूले सङ्गीन अपराध गरेको मैले चाहिँ यो 31 वर्षको अवधिमा मैले अनुभव गरेको छु। र मैले चाहिँ अब धुलीखेलबाट बन्दीलाई हेल्प गरेर आउँदै गर्दाखेरि गार्बेजमा खाना खोज्दै गरेर खाइरहेको देखेँ। यसले चाहिँ मलाई एकदमै पीडा भयो र तपाईँको राहतलाई त मैले क्रस गरिनँ, तर पकाएर एउटा गाँस दिनु भनेको त कुनै रुलको ब्रेक भएन नि त। तर मैले ट्याक्सी, मेरो आफ्नो गाडी छैन, अब ट्याक्सीको लागि मैले सिफारिस लिनु पर्यो। अनि मैले चाहिँ सधैँ यो लीला रेग्मी भाइको ट्याक्सी चाहिँ चलाउँथेँ इमर्जेन्सीमा। म मेरो साइकल हो, साइकलबाटै हिँड्ने हो म। अनि किरण बज्राचार्य सरसँग मेट्रोको एसपीसँग चाहिँ उहाँसँग मैले कुरा गरेँ, म चाहिँ यसरी काम गर्नुपर्ने होइन, तपाईँलाई काम रोकिँदैन, तपाईँ यसरी काम गर्ने मान्छेलाई हामी तपाईँको नम्बर चाहिँ हिँड्नुभन्दा अगाडि हामीलाई मेट्रोमा दिनु होला, हामीले कन्ट्रोलमा भनिदिन्छौँ, अनि त्यसपछि तपाईँको स्टप हुँदैन भने। र त्यसरी सुरुमा यसरी गर्न थालेँ मैले। अब सोह्रखुटेसँग कोअर्डिनेसन गरेँ पुलिससँग, त्यस्तै गरेर दरबार मार्गको पुलिससँग। सुरुमा उहाँहरूले एकदमै सहयोग गर्नुभयो। अनि मैले पहिलो दिन चाहिँ 20 जनालाई भनेर खुवाउन भनेर गएको, एकैचोटि भोलिपल्टदेखि 30, 50, 30 जना आउनु थाल्यो, पर्सिपल्टदेखि 50 जना, त्यस्तै गरेर 60, 70, 100 जना पुग्यो। र 200 जना राखेपछि चाहिँ त्यसपछि गाविसबाट अब्जेक्सन आयो, तपाईँले 200 जना मान्छेहरू यहाँ राखेर एकदमै रुलको ब्रेक गर्नुभयो, तपाईँले हामीसँग स्वीकृति लिएको छैन, एक दौड प्रणालीमा जानुभएको छैन, तपाईँले यो गर्नु पाउनुहुन्न, तपाईँ आफू फेमस हुनको लागि यो काम गरेको। अनि मैले भने यो फेमस हुनको लागि होइन, मैले जिउ जोखिममा राखेर मैले आफैले पकाएर, त्यतिखेर स्टाफ पनि थिएन होइन, लकडाउनमा कुनै स्टाफ पनि आएको थिएन। अब मसँग चाहिँ हाम्रो चाहिँ सानो सानो बच्चाहरूको, म चाहिँ सानो सानो बच्चाहरू लिएर बस्छु यो हेड क्वार्टरमा, त्यहाँ 15 जना जस्तो ठुलो छोरीहरूदेखि लिएर सानो 10 जना।
र उनीहरूलाई हेरेर अनि त्यसको अलावा मैले उनीहरूलाई पकाएर यिनीहरूलाई दिने गरेको हो मैले स्ट्रिटको बच्चालाई। तर जो पनि आउन थाल्यो, सडकको पनि आउन थाल्यो, मजदुरहरू पनि आउन थाल्यो। तर तपाईँको त्यहाँको ट्याक्सी ड्राइभरदेखि लिएर रिक्सा ड्राइभरदेखि लिएर इभन बसको खलासीदेखि लिएर ट्रेकिङ गाइडदेखि लिएर कुकदेखि लिएर सबै यो होटेल लाइनमा काम गर्नेहरू लाइनमा बस्न थाले। कोही बेला विदेशी पनि हुन्थ्यो। अब आयो, सबैलाई समस्या परेको छ, एउटा एक छाक भातको लागि चाहिँ सङ्गीन अपराध नगरोस् र सबैलाई खाने अधिकार छ, सबैलाई एक गाँस पाउने अधिकार छ भनेर मैले सुरुमा चाहिँ एउटा कोरोनासँग कसरी फाइट गर्ने त भनेर मैले सुरुमा एभ्रिडे के अरे मैले चाहिँ अन्डा दिने गर्थेँ। तर मान्छे वात्त बढेपछि मैले अन्डा दिन सकिनँ अल्टरनेटिभ। अनि मासु चाहिँ मैले शनिबार, प्रत्येक शनिबार मासु अरू भेजिटेबलसँग मिक्स गरेर कोहीसँग घेरौला, कोहीसँग अब कोही बेला फर्सीसँग, कोही बेला लौकासँग मिसाएर चाहिँ ल्याउँछु शनिबार। र यिनीहरूलाई चाहिँ मैले जहिले पनि मिक्स गरेँ, जस्तो जहिले पनि त्यहाँ कि त चना कि हरियो मटर कि त राजमा अनि विभिन्न तरकारीहरू फर्सी आलु चाहिँ रेगुलर हुन्छ, मिक्स गरेर कोही बेला सिमी, कोही बेला बोडी, कोही बेला के अरे भेन्डी, यसरी चाहिँ मिसाएर चाहिँ हामीले मिक्स करीमा। अनि खाना पनि मैले चाहिँ अब कहाँ चाहिँ होलसेल दिन्छ, मलाई बेस्ट बेस्ट जिरा मसिनोको चामल दिनु पर्यो, कुहेको दिनु भएन, सडेको दिनु भएन र मलाई दाम पनि मिलाइदिनु पर्यो भन्दाखेरि चाहिँ मलाई मिलाएर अब जस्तो त्यही जिरा मसिनो बेस्ट क्वालिटीको लागि 1700-1800 रुपियाँ पर्छ भने मलाई 1625मा दिन्छ। र मलाई तरकारी यो कालीमाटी तरकारी दोकान के अरे बजार थोक बजारले पनि विमल ढुङ्गाना भयो, सागरजीले चाहिँ कटुवालजीले चाहिँ मलाई चाहिँ कोअर्डिनेसन गरिदिनु भएको थियो। अनि छिरिङ लामा, उसले आमै भन्छ, व्यापारीहरू सबैले मलाई एक महिनासम्म त तरकारी फ्रीमा दियो, मैले चाहिँ भरिया र गाडीको भाडा दिइदिन्थेँ। तर अहिले त अब उहाँहरूलाई समस्या छ, अहिले चाहिँ मैले अलिक सस्तोमा किनेर ल्याउँछु अनि फार्मरहरूसँग किनेर ल्याउँछु गोलढुङ्गाबाट। उनीहरूलाई जसरी उनीहरूले थोक बजारलाई दिन्छ मैले त्यही दाममा रेडियो सुनेको भरमा प्राइस फिक्स गरेर ल्याएर अनि फ्रेस भेजिटेबल खुवाउँछु उहाँहरूलाई। र मैले नै पकाउने हो जहिले पनि। अहिले नन स्टप मैले 5 महिना भयो, एक दिन पनि मैले अरूलाई त्यो मेरो तरकारी छुन दिएको छुइनँ। काट्ने काम दिएको छु, भातमा पानी लाउने, भात हेर्ने काम दिएको छु र प्याकिङ गर्ने काम अरूलाई दिएको छु। तै पनि अरू भन्ने पनि सबै हुँदैन, त्यही ठुल्ठुलो छोरीहरू। अनि अहिले 2 जना स्टाफहरू पनि आउन थालेको छ। र एकजना सगरमाथा 12 चोटि चढ्ने उहाँ पनि लाइनमा बसेको थियो कि खाना, अनि एक दिन मेरोमा आउनुभयो, अनि मैले काम गरिरहेको देखेर उहाँले पनि काम सघाउनु भयो, ल रेगुलर आउनु, म तपाईँलाई पकेट मनी दिन्छु, धेरै दिन सक्दिनँ र खाना दिन्छु भनेपछि नि उहाँ रेगुलर आएर उहाँले पनि काट्ने ओर्ने सघाइराख्नु भएको छ। र यहाँ पहिलोचोटि हामीले यो एकदम फोहोर थियो, जम्मै आएर बाँड्ने तर फोहोर छोडेर जाने। अनि ईश्वरलाई अनि अर्को रमेशजीलाई पनि है, अनि मैले चाहिँ झाडु किनेर ल्याएर यो सफा गरेको हामीले दुई महिना अगाडि होइन। त्यो सफा गरेपछि उहाँहरूले एकदमै यहाँनिर कन्ट्रोल गर्न थाल्यो, सरसफाइ राख्दैन, हामीले क्यारेट पनि राखिदिएका छौँ होइन, अनि कन्टेनर त्यो फोहोर राख्ने कन्टेनर। र यसलाई चाहिँ अर्गनाइज गरेर लगेपछि जनसेवाले हामीलाई एकदमै राम्रो कोअपरेट गर्यो। मेट्रोले त सधैँ कोअपरेट गर्छ। पहिला मलाई प्रहरीहरूले पनि प्रब्लम थियो, अहिले त प्रहरी जस्तो अहिले प्रहरीले सबै ठाउँमा मलाई सहयोग गर्छ। त्यहाँ खाने मान्छे देख्यो भने यतातिर छ है दिदी भन्छ, उनीहरूले भनिदिन्छ। र उहाँहरूसँग उनीहरू पनि म उहाँहरू पनि फ्रन्ट लाइन वर्कर हो, म पनि फ्रन्ट लाइन वर्कर। हामीले मान्छेको सुरक्षा गर्नु पर्यो, भोको मान्छेलाई भात दिनु पर्यो। र कतिजनाहरूले चाहिँ के गर्छ भने प्रहरीले ए नबस है यहाँ भने हामी भात खान आएको, कि त हामीलाई पनि पक्रेर लानु, बरु भात त खानु पाइन्छ जेलमा भन्छन् अरे क्या। अनि प्रहरीले हँसाउँछ क्या कोही कोही बेला मलाई। त्यसले गर्दा देशको स्थिति यस्तो अवस्थामा हामीले एकअर्कालाई क्रिटिसाइज गर्नुभन्दा हामी मिलेर गर्नु पर्यो, मिलेर समस्या समाधान गर्नु पर्यो। सबैजना भोको हुनु भएन। अहिले हरेक मान्छे बेरोजगार छ, गर्न चाहेर पनि काम गर्न पाएको छैन। र भन्नु त मलाई कतिले भने, हुन त मैले अब मेरो चिल्ड्रेन होम हरेक ठाउँमा छ, हरेक ठाउँमा सस्टेनेबिलिटी प्रोग्राम छ। हामी चामल धान आफै उत्पादन गर्छौँ, भेजिटेबल आफै। यहाँ पाल्पामा भेजिटेबल फालिरहेको छ, यहाँ मैले किन्नुपर्छ, किन त्यहाँ 10 जना मात्रै छोराहरू छ। त्यसै गरी झापामा हामीले आफै चामल उत्पादन गर्छौँ र झापाको होममा हामी त्यहीँ धानहरू एकैचोटि किनेर राख्छौँ। अहिले त्यहाँ कुनै समस्या छैन खानालाई। तर मलाई समस्या भनेको यहीँ हो। र यसको चाहिँ मैले आफ्नै अलाउन्सबाट सुरु गरेँ अनि पोस्टहरू गरेँ एक दुईवटा अप्रिलमा होइन। र मेरो साथीहरू जस्तो बाबु काजी श्रेष्ठहरूले ल्याएर 50,000 दिनुभयो, ल म 10 दिनको पे गरेँ भनेर। त्यतिखेर चाहिँ धेरै मान्छे थिएन। त्यस्तै गरेर त्यही 10-15 हजारले 10,000ले पुग्थ्यो। अनि त्यस्तै गरेर हाम्रो राजु श्रेष्ठले चामल ल्याइदिनु भयो, तेल ल्याइदिनु भयो। त्यसै गरेर मेरा साथीहरूले कोहीले 5,000, कसैले 3,000, कसैले 10,000, कसैले 15,000 यसरी दिएको भरमा कसैले चामल ल्याइदिने, कसैले दाल ल्याइदिने। दाल दिन्थे पहिला, दालले चाहिँ सोसल डिस्टेन्स भएन भनेर दाल स्टप गरेँ। र अनि तरकारी नै मिक्स गरी गराएर जहिले पनि अब राजमा के के जाति मिक्स गरेर ल्याउँछु। र र अहिले जम्मै म थामिएको भनेकै लोकल सपोर्ट हो। यहीँकै बिजनेसम्यानहरू, के अरे व्यापारीहरूले उनीहरूले आफू खाएर बचेको, जस्तै नरु भन्ने उहाँले पनि धेरै हाम्रो संस्थालाई पनि सहयोग गर्नुभएको छ। उहाँले पनि अस्ति ल्याएर सपोर्ट गर्नुभयो हामीलाई। मसँग भएर होइन, मेरो बिजनेस सबै डमाडोल छ, तर आफूले अलिकति खाएर बचाएर दिएको हो भनेर। अनि कसैले बर्थडेको लागि खाना खुवाउने, अनि मेरै छोराछोरीहरू मैले हुर्काएको, कोही ब्रिटिस आर्मी छ, कोही अब कहीँ काम गरिरहेछ, उनीहरूले पनि पैसा पठायो। मेरै स्टुडेन्ट मैले 1990मा चाहिँ मैले अमृत बोर्डिङमा पढाउँथेँ पारिजात दिदीसँग चिनजान हुँदा, र त्यतिखेरको बच्चाहरू अहिले कोही अमेरिका रहेछ, उनीहरूले पनि मलाई उसको आमाहरूलाई चाहिँ पैसा पठाएर चामलहरू किनेर ल्याइदिने काम गर्यो, दालहरू किनेर ल्याइदिने काम गर्यो, त्यो जो मसौराहरू। र एकदमै यो लोकल पब्लिक सपोर्ट चाहिँ स्ट्रङली छ। जस्तो अब अहिले दिलभूषणजीको वाइफ शिखा प्रसाई आफै आएर मसँग सघाउनु पनि भयो भोलिन्टियरिङ, उहाँको छोरा र छोरी पनि, र उहाँहरूले पनि फन्ड रेज गरेर उहाँको बुवाको फाउन्डेसन र सखा ग्रुपको फाउन्डेसनले चाहिँ अर्गनाइजेसनले 1,40,000, मैले चाहिँ एक दिनको 20,000 भनेर राखेको छु। तर एकदमै दुःख हुन्छ, हमे हमे पुग्छ। अब इलेक्ट्रिसिटी र ग्यास चाहिँ पिए नेपालले दिइरहेछ मेरो संस्थाले, अनि ट्याक्सी फेयर संस्थाले दिइरहेछ, र अरू चिज चाहिँ मैले त्यो 20,000बाट पुऱ्याउने कोसिस गरेको। 2 दिन भयो वात्तै बढाएको छ। यहीँनिर 500 जना हुन्छ होइन भाइ, पहिला चाहिँ जम्मै गरेर 400लाई दिएको मैले, अहिले चाहिँ 3-4 दिन भयो 600 जना भयो। अहिले अस्तिसम्म मैले सात ठुल्ठुलो कुकरले पकाएको भने अहिले 9 कुकर पकाएर आएको आज म। अनि अझै एक कुकर त्यहाँ छ, त्यो लिएर फेरि मैले बालाजुमा बाँड्नुपर्छ, जीपी रोडमा बाँड्नुपर्छ, अनि अझै अलिकति उब्रिरहेछ। र जमलमा, अनि त्यहाँ चाहिँ डिसेबलहरू पनि हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, त्यहीँ म चाहिँ फेरि ड्रप पनि गर्छु। जहाँ जो आउन सक्दैन यहाँ पनि कोही बेला झगडा हुन्छ, कोही आउन खोज्दैन। अनि प्रेग्नेन्ट महिलाहरू बसेको छ विभिन्न ठाउँमा, उहाँहरूलाई पनि दिन्छु। र अनि सोह्रखुट्टेमा पनि अशक्त महिलाहरू पनि छन्, त्यहाँ झन्डै 20-30 जना हुन्छ। त्यहाँ मैले गाविससँग मिलेर 150वटा प्याकेज राइस दिन्थेँ कि, अनि गएर बाँडिदिन्थेँ। तर उहाँहरूको चाहिँ भित्र त्यो सडककोलाई नदिने, मेरो चाहिँ सडक फोकस हो, जो होमलेस छ त्यसको फोकस हो। अब उहाँहरूको चाहिँ अब त्यो डेरामा बस्ने घरै हुनेहरूलाई पनि अब भित्र त्यो मन्दिरको त्यो गेटबाट छिर्नै नदिने, अनि हामीलाई मन परेन स्टप गरिदिउँ। अनि सडककोलाई मात्रै मैले दिन थालेँ, त्यो पनि डेरामा बस्नेहरू पनि आउनुहुन्छ, त्यहाँ पनि हामीले 30 जना 40 जनासम्म दिन्छौँ। अनि बालाजुमा अहिले 70 जनासम्म हुन्छ। अब यहाँ हामी सिद्धिएर अब त्यता बाँड्न जानलाई चाहिँ रेडी भएको। र यहाँ जमलतिर पनि अहिले दिँदै थैटी दिँदै, अनि हामी चाहिँ अब धेरै सडकको बच्चाहरू चाहिँ यतातिर एकदमै प्रब्लम गऱ्यो जीपी रोडमा भनेर जीपी रोडमा दिने गरेको थिएँ। र अहिले लैनचौरमा आऊ भनेको छ, कोही चाहिँ अस्कल क्याम्पसमा बस्छ, कोही सरस्वतीमा बस्छ। यसरी ड्रप गर्दै ड्रप गर्दै जाने 20-30 जना 20-30 जनालाई। अहिले चाहिँ हामीले 600को रफ्तारमा दिइरहेछ, 600 पनि नाघिसक्यो, अहिले 600 नाघिसक्यो। हामी राति पनि अस्ति आएर यहाँ नपुगेर, यहीँ पनि नपुगेर राति पकाएर 9 बजी राति आएर यहाँ मैले 15वटा प्याकेट छोडेर अनि फेरि जीपी रोड छुटे के अरे थैटी छुटेको थियो, जमल छुटेको थियो, त्यहाँ दिएर अनि लैनचौर दिएर गएको, सबै यहीँ सिधेको थियो
भनेपछि लगभग कतिजना टोटल तपाईँको 3-4 ठाउँमै खानाहरू वितरण गर्नुहुन्छ यहाँले है?
7 ठाउँमा।
7 ठाउँमा। भनेपछि
अनि तर फेरि बाटो बाटोमा बसिरहेको हुन्छ। मैले मेरो गाडी पनि चिन्छ, मेरो पिपी चिन्छ, मेरो अनुहार चिन्दैन होला सायद, मेरो बोली चिन्छ, मेरो नाम पनि थाहा छैन, मेरो संस्थाको नाम पनि म त्यो संस्थाको पोस्टरहरू लगाएर गएर आउँदिनँ।
तपाईँले त्यति चाहिँ मैले देखेअनुसार जुन हिजो मैले कुरा अस्ति आएर कुरा गरेँ यहाँ रत्न पार्कमा धेरै मान्छेहरूसँग कुरा गरेँ, उहाँहरूले तपाईँको नाम थाहा छैन, दिदी हुनुहुन्छ भने कसैले कसैले आमा हुनुहुन्छ पनि भने होइन।
त्यो नयाँ आउनेहरूले चाहिँ दिदी भन्छ, अरूले चाहिँ आमै भन्छ, सबै सडककोहरूले चाहिँ।
त्यो सिलसिलामा अब हामीले कुरा गर्दाखेरि तपाईँसँग यसरी कुरा गर्ने हाम्रो जुन एउटा इच्छा थियो त्यो आज लगभग पुरा हुँदैछ। र अर्को कुरा के भन्दा नि तपाईँले यत्रो मिहिनेत गरेर यत्रो सेवा गर्दै आउनु भएको छ, एउटा नेताले जुन काम गर्नुपर्ने हो नि त्यो सीमित गफमा मात्र भयो है। तपाईँ जस्तो दुई चारजना व्यक्ति अझ हुने हो भने सायद कोही पनि भोको पेट लिएर पेटीमा सुत्नुपर्ने अवस्था नआउन सक्छ।
होइन, गभर्मेन्टले चाहिँ कस्तो भने कोलाबोरेसन गर्नु पऱ्यो। जो मान्छे लागिरहेछ त्यो सर्लक्कै चिनिन्छ क्या, जो मान्छे लागिरहेछ त्यो मान्छेलाई अलिकति मात्रै सहयोग गऱ्यो भने गभर्मेन्ट र सिभिल सोसाइटी मिलेर काम गर्दा जे पनि हामी सल्भ गर्न सक्छौँ प्रब्लम। अब यो अनि यिनीहरूलाई पनि मैले के भन्छ, तपाईँहरूले मागेर खाएको होइन, यो तपाईँको एक छाक भात मैले यो ग्राउन्डमा ल्याइसकेपछि त्यो तपाईँको भात हो, तपाईँको राइट हो, यो तपाईँले मागेर खाएको होइन, यसलाई आफ्नो भनेर कसैलाई नदिनुहोस्, यो तपाईँको खाना हो भनेर चाहिँ मैले एउटा सेल्फ रेस्पेक्ट, उनीहरूलाई सेल्फ डिग्निटीको कुराहरू पनि म सिकाउँछु र उनीहरूलाई डिसिप्लिनको कुराहरू पनि सिकाउँछु। मैले साबुन, मास्क पनि रेगुलर बाँडिदिइरहेको छु। कसैलाई अब लुगा छैन भने लुगा दिने, अनि कसैलाई हस्पिटल पनि लगिदिइरहेको छु। तर एकदमै निडी मान्छेहरूलाई 2-3 जना त सायद टाइममा नलगे भए बित्ने थियो।
अनि कसैलाई ड्याङ्गो लागेको, कसैलाई टिबी लागेको, कसैलाई तपाईँको हेपाटाइटिस सी लागेको, लास्ट स्टेजमा यहाँ पनि लाग्यो। उहाँको वाइफ दिनभरि बस्नुभयो, एकजना कोही पनि थिएन, एकजना यहाँ तराईतिरको हो कि इन्डियन होला है, ऊ नेपाली पनि राम्रो बोल्दैन, ऊ 4 दिनसम्म निस्लत भएर सुतिराखेको, उसलाई मैले हस्पिटलाइज गरिदिएँ। अनि दबाईको लागि अकाउन्ट खोल्दै, दबाई जति मैले तिर्दै। अनि त्यसपछि डक्टर हाम्रो उमेश बोकोटी छ, उहाँलाई चिन्छु, उहाँले पनि 5000 दिनुभएको थियो यो प्रोग्रामलाई। अनि त्यसरी चिनजान भएको हुनाले डक्टर साहब मलाई यो कोअर्डिनेसन गरिदिनु, इन्भेस्टिगेसनको गभर्मेन्टले दिने कुरा चाहिँ दिनु पऱ्यो, नदिने कुरा म दिन्छु भनेर। अनि यसरी पनि मैले चाहिँ फ्रीमा पनि बेडहरू मिलाएँ, फ्रीमै आइसियु पनि गरेँ त्यो अर्को के अरे दिना भन्नेलाई। अनि अर्कोको त किरा परेर घाउ भएर यत्रो खाल्टा नै भएको थियो, त्यो एकजना साथीसँग भनेर यहाँनिर वीर हस्पिटलले नलिने भनेपछि हामीले प्राइभेटमा गएर त्यो घाउ सबै सफा गरेर ड्रेसिङ गरेर अनि आएर अनि फेरि अब सफा भइसकेको घाउलाई चाहिँ ड्रेसिङ गर्न यहाँ पठाइरहेको छ। अनि हामीले चाहिँ डक्टर उमेश बोकोटीलाई नै भनेर त्यो गरिरहेको छ। अब उसको एकपट्टिको मासु काटेर त्यहाँ टाल्नुपर्छ, नभए खुट्टै काट्ने पर्ने अवस्था थियो होइन, घाउ किरा स्याउ स्याउ परेको थियो क्या खुट्टामा, खुट्टै काट्नु पर्थ्यो। अनि त्यस्तो अब गर्दिनँ, मेरो त्यो क्यापासिटीको कुरा होइन, गर्दिनँ भन्दा पनि कोही बेला आँखा चिम गर्नै नसकिने कि यति समस्या छ यहाँ होइन। तर सबैजना मिलेर गऱ्यो भने अवश्य पनि हामीले यो समस्या सल्भ गर्छौँ। अहिले प्रहरीसँग हामी मिलेर काम गरिरहेछौँ, उहाँहरूले पनि हामीलाई डिरेक्सन दिन्छ, यतातिर भोकै हुन्छ दिदी, यहाँ खाना छोडिदिए हुन्छ भने मैले खाना छोडिदिन्छु, पछाडि प्रहरीले पनि दिन्छ। अनि भोक लागेर आमाले खाना छोडिदिएको छैन भनेर लिन आउँछ अरे राति। अनि कोही बेला भयो भने उहाँहरूले कल पनि गरिदिनुहुन्छ, उहाँहरूसँग पनि प्रहरीहरूसँग पनि मेरो नम्बर छ, सही साहबहरूले असै साहबहरूले पनि मलाई कोअर्डिनेसन गर्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। एकदम यसरी मिलेर काम गर्दा प्रहरी र जनता सिभिल सोसाइटी फाइट गर्ने होइन कि मिलेर टुगेदर हामीले सल्भ गर्नुपर्छ। जो भोकाएको छ उनीहरूलाई खुवाउनु पर्यो, उनीहरूले खाने, उनीहरूको सबैले एक गाँस पाउने यो सानो सानो बच्चाहरूको अधिकारको कुराहरू। आमा भएर के गर्नु, तर अब भात त खानु पर्यो नि होइन। म चाहिँ त्यो भन्न चाहन्छु, मेरो यति नै इच्छा, सबै बाँचुन्, सबै बाँच्नुपर्छ र एउटा एक छाकको लागि कसैको सटर नफोडौँ, सङ्गीन अपराध नगरौँ, त्यही हो मेरो धारणा। Thank you.